बिमारी छ। ओम नन्देश आउँदाखेरि देउता सबै फ्याँकी थुन्सेले भन्दै थियो, त्यो कुन चाहिँ बाठोबाट त्यस्तो गर्नु लाग्यो, झन् राम्रो गरेर राख्नु पर्नेमा भन्दै थियो भन्थ्यो। कसले निकालेर लाग्यो दिदीहरू।
तुम्बा उतै बस्ने? यहाँ एउटा दुईवटा कुराहरू अब केही सोधौँ भनेर नि, भिडियो गरिराखौँ भनेर, केही कुराहरू भनौँ भनेर सोधौँ।
राम्रो कुरा।
होइन, अब पाएको हुनुभयो, कति वर्ष पुग्नुभयो तुम्बा?
93 हो।
93 अहिले। अब 93 वर्ष पुग्नुभयो अहिले। अब
93 पुरा अब यो कार्तिकमा चाहिँ पुरा 93मा मार्च 92 मारेर 93 जान्छ, संवत्सरे छ।
ए अनि अब हाम्रो के अरे आङथुपो वंशकै अलिकति अब उमेर पाएको हुनुहुन्छ, अब हामीलाई पनि आशीर्वाद दिनुहुन्छ होला। अब धेरै धेरै वर्ष, अब 93 भनेको त निकै लामो आयु हो। अब हामी पनि तपाईँको उमेरमा अब हामी अझै पनि तपाईँ 100 वर्ष बाँच्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ, होइन?
अब उहिले अब यो अब 100 वर्ष होइन, अब अझै आज भोलि पो भइसकेको छ हौ, अब अझ नसकिने।
होइन, त्यसो होइन। अब आँट हार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन। अब छोरा नातिहरू छन्, पनातिहरू छन्, अब सबैलाई आशीर्वाद दिनु पर्यो। म पनि अब तपाईँको भतिजो, अब अहिले अब यो निर्वाचनमा पनि तपाईँहरूको आशीर्वादले निर्वाचित भएको छु, तपाईँहरूकै आशीर्वादले गर्दा, होइन?
जो
अब जस्तो जे भए पनि हामी आङथुपो वंशमा एउटा उमेर थाम्ने तपाईँ नै हुनुहुन्छ र अब अझै पनि 100 वर्षभन्दा माथि बाँच्नुहोस् भन्ने हाम्रो कामना छ।
जो त्यो त अब जन्मको साइडमा के हुन्छ, अब मर्छु भन्दा मरिँदैन।
त्यस्तै गरेर अनि अब छोराहरू बाहिर पनि छन्, होइन? बाहिर छन्, बाहिर हुने छोरा नाति बुहारीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, सन्देश?
अब उनीहरू त आयु पुरा होस्, गरी खाओस्, त्यस्तै त। अनि अहिले फोन उयो त्यो नाति माइलाको नातिसँग त्यहाँ डाँडामा के बोल्यौँ, त्यो जेठा चाहिँ माइला चाहिँ कान्छा त अलिक सानै छ भनौँ न, सानोभन्दा चाहिँ 12-13 वर्ष 14 वर्ष पुग्दैछ नि त्यो कान्छु पनि।
ए उता जानुभएको थियो? हजुर।
त्यहाँ एकछिन त्यहाँ बस्यौँ भनौँ न, टाढो नै गयो बाजे, लड्छ साथी नि छैन, वरपरतिर जान्छ भने साथी मसिनो केटाहरू लानु भन्छ, कहाँ जान्छु टाढो, घरमा मात्रै बसिरहन्छु नि भने नि।
अब ठिकै छ। अब यहाँ के छ, अब छोराछोरी बुहारी नाता नातिनी सबैले अब के अरे तपाईँलाई अब लामो आयु होस् भनेर सबैले हामी प्रार्थना गरिरहेको छौँ।
होस् न,
तपाईँलाई अब खानु पिउनु लाउनुको दुःख केही छैन, पक्कै पनि सबैले दिइराखेकै छन्, होइन?
छैन।
अब अनि हाम्रो पहिले एउटा उमेरकै कुरा गर्दाखेरि उता लाचा लाचुङ भुटान कता कता चिन कता पनि पुग्नुभयो अरे नि त तपाईँ।
आमै चिन देशमा 2 वर्ष चिन देशमा चिनिया फौजीसँग काम गरेको नि, लाचुङ लाचेन उतै पल्लोपट्टि चिनकै मुलुक चिनकैसँग पनि फौजीसँग काम गरेर बसेको पो त।
अनि हाम्रो माइला बाबु पनि गएको थियो अरे भन्ने यसो
माइला बाबु त त्यही माथि लाचुङ त्यहीँ हो, त्योदेखि उता गएन नि, लाचुङ मात्रै त।
लाचुङ मात्रै होइन? ए अनि कति वर्ष उता बस्नुभयो त उता के अरे चिनमा लाचा लाचुङ गरेर जम्मा विदेश भनौँ न?
चिनमा होइन, यो लाचुङतिर लाचुङ यतातिर नाङ्गा उतातिर माइला बाबु त धेरै बस्यो नि। म त अब उधो नाङ्गामा बस्यो, ऊ तलै अलैँचीबारी टुक्रा टुक्रीहरू थियो। म पनि अलैँची बारी सिजनमा आउँथेँ कि, अनि पछाडि सकेपछि काम नहुँदा त यसै आरा काट्दै ओर्दै डुल्दै त्यतिकै नै घुमेको नि हौ। राम्रै राम्रै
अनि अब उता बाहिर पनि धेरै वर्ष बस्नु भएछ।
भएर अब मधेस देशमा बसियो भनौँ न, उँभोतिर चिनमा पनि गयो, उँधो यो आसामतिर पनि गइयो, त्यता पनि 2 वर्ष जस्तो बसियो।
अनि अब घरमा
तर आउँदै जाँदै नि मुनि त बसिएन, यता यो लाचुङतिर पो धेरै बसियो त।
धेरै बसियो। अनि अब अलिअलि पैसा पनि त कमाउनु भयो होला नि त्यस बेला।
होइन, अलिअलि त नकमाई त्यसै बसेर मात्रै होइन नि, अलिअलि कमाएकै पो त।
ए कमाउनै पर्यो होइन।
अलि माथि आरा काटिकन तेरो तल तुम्बा मैलाल र जिमा खेप दुई खेप निखनेको मैसँग काटी काटिकन उहिले त के छ र, ऊ ठिकाको त्यही 6 कोटी रुपियाँ थियो, खाइवरिकन त्यही 80 रुपियाँ ए 70 60 रुपियाँ बाँच्थ्यो नि त्यो खाइवरिकन।
अनि
त्यसो पनि मासिएन, अलिअलि अलि घरमा पठाएको, यता तिम्रो बाजे पनि आउँथ्यो, हाम्रो भाइ कान्छा पनि आउँथ्यो, अलिअलि देखाएर त पठाइराखेको नि हौ यता। त्यसै बाहिर मात्रै बसेको होइन नि।
अनि अब यहाँ आएर पनि अब धेरै के अरे अब वस्तुहरू पाल्नुभयो आदि इत्यादि यताउता गर्नुभयो।
अझै पनि अलिअलि छ नि अलिअलि त।
अझै त्यही त। अब के अरे छोरा नातिहरू विदेश परदेश छन्, उनीहरूले पनि राम्रो कमाइ हुँदै होला, राम्रो कमाओस् भन्नु चाहनुहुन्छ होला नि।
तब त्यति नै त हो, राम्रो बस, राम्रो गरी कस, जस्तो भए पनि मान्छेसँग नबाज नजुध भन्ने त हो।
भन्ने हो।
तब अलिअलि मान्छेको ठुली बोली भए पनि सहनुपर्छ भने नि अलिअलि ठुली बोली त सहनुपर्छ नि हौ। साह्रो अतितालाई मात्रै पो कुराकानी गर्नुपर्छ, उ गर्नुपर्छ त।
अनि अब हाम्रो यो आङथुपो खाम्बोङ आङथुपो के अरे वंशावली पनि अब प्रकाशन अब लगभग लगभग अन्तिम अन्तिम हुँदैछ, हुनु आँटेको छ।
हुँदै यो।
अब त्यसमा पनि अब के अरे अब एक दुई पटक तपाईँको फोटोहरू पनि राखिएको यो के अरे क्यालेन्डरहरूमा होइन।